पैसाका भरमा केही ज्योतिषशास्त्रीहरूले भनेका हुन्।
त्यो भ्रम, ज्योतिषहरूले पनि भ्रम फैलाएको।
भ्रम फैलाएको एकदमै। म तपाईँलाई के भन्छु भने भोलि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजी कुनै पनि क्षेत्रबाट उठ्नुहुन्छ भने त्यो क्षेत्रबाट उठेर म जित्न सक्छु। अन्त मूर्ख छन् सर, दाल भात मासु, जाल भात र मासुमा बिग्रेका छन्, बेरोजगारी छन्, कहाँ जाने त दुई पैसा पाइन्छ भन्दा झन्डा बोकेर जानु परेन।
कस्ता खालका जनता छन् नेपालमा?
नेताका आफन्त छन्, छोराछोरी छन्, हरेक कुरा छन्। एउटा घरको छोरो बिग्रियो भने बाउले सम्हाल्छ, नानी यो काम गलत हो है, यस्तो गर्नु हुँदैन। छोराछोरीले पनि सम्झाउँदा बुवा यो राष्ट्रघाती काम हो, यस्तो काम गर्नु हुँदैन। उहाँका परिवारले र उहाँका शुभचिन्तक झोलेले पनि सम्झाउन सक्नुपर्छ नि। मन्त्रीहरू जानुहुन्छ, गाउँ गाउँमा जानुहुन्छ, आफ्ना कुरा राखिदिनुहुन्छ, मान्छे मक्ख बसेका ठाउँमा दुई चार पैसा दिनुहुन्छ, त्यतिले त देश बनिएन नि। रोजगारी दिने सरकार थियो भने विदेश लाखौँको उसमा विदेश त पठाउँदैन थियो। हाम्रा जति पनि जडीबुटीहरू छन्, हरेक कुराहरू छन्, यी कुराहरू लगभग बेचिसकेको अवस्था छ। त्यसमा पनि पुराना कल कारखानाहरू जति छन् यी पनि यिनीहरूले बेचिसकिसके, रोजगारीको मुहान छैन, युवा सडकमा उत्रेका छन्। कुनै दिन तिनै व्यक्ति कांग्रेसमा जान्छन्, कुनै दिन त्यही व्यक्ति उसमा गएका छन्। टेम्पोवालालाई 500 रुपियाँ पैसा दिएको छ, एउटा हस्पिटलमा लिएर जानलाई एम्बुलेन्सले कमिसन खान्छ भने पछाडि देश समृद्धिमा कति गयो? मेरुदण्डमा हानिन्छ एउटा स्पाइनल एनेस्थेसियाको लागि, त्यसको मूल्य 250 रुपियाँ पैसा छ, यहाँ 2000 रुपियाँ पैसा लिन्छ। एउटा दबाईको दाम 50 पैसा पर्छ, 10वटा क्याप्सुललाई 20 रुपियाँ लिएर अहिले पनि यहाँका क्लिनिकहरूले बेचिरहेका छन्। कतिपय ठाउँमा भन्न लाज लाग्छ, त्यो ठाउँमा त दबाई नै पनि पाइँदैन अरे। हेल्पपोस्ट खोलेको छ, हेल्पपोस्टमा कर्मचारी छैन, स्कुल छ छत भत्केको छ, भित्तो छैन। अनि उहाँहरूलाई कुनै पनि कुरा पढ्नुहोस् न भन्दा पढ्न आउँदैन, सक्सर निआलकेले भनेर उहाँहरूको भाषाबाट बोल्नुहुन्छ। शिक्षामा पनि राजनीति भएको छ। मेरा मोबाइलमा छन्, रेकर्ड छन्, म सुनाउन सक्छु। यस्ता यस्ता व्यक्तिहरू छन् जुन व्यक्तिको नाम भन्दा सायद मलाई कहीँ मार्दिन पनि सक्छन्। हेर्नु, यतिसम्म भ्रष्टाचार छ हाम्रो देशमा, यो भनेर एकदमै व्याख्या गर्नै सकिँदैन। हेर्नुहोस्, दूतावासले एउटा बजेट पठाउँछ सेल्टर टावरको लागि, त्यो बजेट भोलि गएर नेपाली कुनै पनि दुखी पीडित भए, ओभरस्टे भयो, केही भयो भने पठाउनको लागि दिएको बजेट चाहिँ उहाँहरूले आफूले खाएर म साकिलो छु भनेर नेपाल पठाउने होइन। एमबिसीका एक दुईजना स्टाफ यस्ता छन् कि यस्ता शब्दमा बोल्छन् त्यो सुनि नसक्नु पनि छ। एमबिसीले कहिले पनि तपाईँले ल्यान्डलाइनमा फोन गर्नुहोस्, कहिले फोन उठाउँदैन। रविजी हिजो अमेरिकामा बसेर नेपाललाई कुनै एक रुपियाँ पनि सहयोग गर्नु भएन, यो कुरा मैले ध्रुव सत्य हो।
ध्रुव सत्य हो।
एक रुपियाँ कुनै ठाउँमा उहाँले सहयोग पनि गर्नु भएन र अहिले पनि जति पैसा पनि उहाँलाई दिएका छन् ती पैसाहरूको लेखाजोखा हुनु पर्यो नि। र उहाँको पार्टीमा समावेशी भन्ने कुरा छैन। उद्धार गर्नुभयो, तर उद्धार गर्ने क्रममा उहाँले गोजीबाट गर्नुभएको छैन नि त। 80 लाखदेखि 1 करोड 20 लाख मान्छेलाई हामी भोलि ठाउँमा पुग्दाखेरि हामी काम दिन्छौँ।
यो 33।
सुकुम्बासीहरूलाई चाहिँ हामी तपाईँहरूलाई व्यवस्थापन गर्छौँ, यो ठाउँ तपाईँहरूले छोडिदिनुहोस् भन्दा उहाँहरू मान्नुभएको छैन। किन भन्नुहुन्छ भने उहाँहरूलाई विश्वास दिलाउने ठाउँ छैन। उखान र टुक्कामा देश चल्दैन। ठिकै छ, उहाँको उमेरले पनि त्यस्तै हुँदै गयो, कतिपय ठाउँमा उहाँलाई पनि दिमागले सन्तुलन नहुन सक्छ, प्रेसर आउँछ। देशको जस्तै भए पनि प्रधानमन्त्री हो उहाँ, उमेरमा मात्रै बढी हुनुभएको, उहाँको दिमाग त छ, तर दिमाग छ भन्दा भिजन चाहिँ खोइ त, भिजन सहितको दिमाग हुनु पर्यो नि। एउटा सानो बालक हेर्नु न, भगवान् श्रीकृष्णलाई हेर्नुहोस् त, त्यो बालक हुन् नि। ज्ञान भनेको त उहाँबाट पनि सिकेर हामी पूजापाठ गर्छौँ नि, उहाँलाई भगवान् मान्छौँ नि। अहिलेका युवा भनेका भगवान् छन्, कसैले पनि पैसा खाँदैनन्। मसँग 7 धुर जग्गा छ, भोलिको दिनमा म प्रधानमन्त्री भयो भने मेरो 7 धुरको 7 धुर हुन्छ, मेरो त्यही झुपडपट्टि घर हुन्छ। कुनै पनि समाजसेवी मसँग करोडौँ रुपियाँ पैसा छ भने म जनतालाई बाँड्छु भन्न त मैले पाउँछु नि।
नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय नागरिक पार्टीका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 1 का संयोजक विकास उप्रेतीज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। आज हामी आउँदै गरेको चुनावकै माहौललाई लिएर कुराकानी गर्नेछौँ र साँच्चै देशको अवस्था किन यस्तो हुन पुग्यो अथवा यो 32 वर्षमा देशले के पायो पाएन भन्ने सवाल जवाफमै रहनेछौँ। विकासजी, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
नमस्कार सर, सन्चै आरामै।
सन्चै हुनुहुन्छ? दिनचर्या कसरी बितिरहेछ?
दिनचर्या सुगम पनि छ, अलिकति दुर्गम पनि छ। देशको राजनीति स्थिति स्थिरता नभएको कारणले गर्दाखेरि केही कामहरू पनि गर्न सकिरहेको छैनौँ। यो धेरै नै विडम्बनाको कुरा छ। यस्तै कुराहरूको लागि चाहिँ हामीले परिकाष्ठ गर्नको लागि चाहिँ अघि बढिरहेको छौँ। यी जति पनि दिनचर्याका कुराहरू छन्, छरछिमेकीका कुरा भयो, समाजको कुरा भयो, राष्ट्रका कुरा भयो, काहीँ पनि रोजगारीमूलक कार्यक्रम नभएर रोजगारीको सिर्जना चाहिँ कसरी गर्ने त? म पनि एउटा बेरोजगारी नै हुँ, तैपनि म जस्ता हजारौँ करोडौँ युवाहरू छन्। अब उहाँहरूलाई चाहिँ कसरी हामीले समेट्ने त भन्ने कुरामा मैले चाहिँ गाउँ समाज टोलमा गएर आफ्ना कुराहरू राख्ने पनि गरेको छु। यही क्रममा अहिले मेरो दिनचर्या बितिरहेछ।
केन्द्रीय चुनाव, प्रदेश चुनाव पनि नजिकै छ।
ठुला ठुला पार्टीहरू गठबन्धनमा पनि एकदम अग्रपङ्क्तिमा लागिरहेका छन्। राष्ट्रिय नागरिक पार्टी चाहिँ अहिले देशलाई किन आवश्यकता पर्यो? के कारणले तपाईहरूलाई नेपाली जनताले संसद भवनभित्र हुल्ने अथवा सरकारमा हुल्ने?
र यो एकदमै जटिल प्रश्न राख्नुभयो तपाईँले। कस्तो छ भन्दा हिजो म कुनै दलमा थिएँ, नेपाली काङ्ग्रेसमा थिएँ, त्यहाँ अलिकति त्यस्तै खाले प्रविधि, त्यस्तै खालके तत्त्वहरू केही गर्छु भन्ने युवाहरूलाई चाहिँ स्थान नदिने, पैसामुखी भएको कारणले गर्दाखेरि यो कांग्रेस पार्टी नामको मात्रै कांग्रेस हो, जति पनि कुराहरू बीपीका विचारहरू छन् ती विचारमाथि कहिले पनि काम भएन र भ्रष्टाचार, अन्याय, अत्याचार र न्याय नपाउने, सामाजिक सुरक्षा छैन, हरेक कुराहरू चाहिँ तपाईँको विसङ्गतितिर बढिरहेको छ। साँच्चै भन्नुपर्दा काङ्ग्रेसका व्यक्तिलाई नै म कांग्रेस हो भन्न लाज लाग्ने स्थिति छ अहिले। र राष्ट्रिय नागरिक पार्टीमा हामी किन आबद्ध भयौँ भन्नुहुन्छ भने राष्ट्र नागरिक भनेको तपाईँको मेरो हामी सबैको हित उन्नति गर्नको लागि हामीले राष्ट्रिय नागरिक पार्टी भनेर यसको नामाङ्कन गरेको छौँ। यो 2070 सालमा स्थापना भएको समाज हो। हामीले पश्चिम क्षेत्रमा यसपालिको स्थानीय चुनावमा पनि धेरै ठाउँमा उम्मेदवारी उठायौँ र झापामा पनि हामीले गऱ्यौँ। झापामा पनि हामीले समितिहरू धेरै हामीले क्षेत्रहरूमा समिति गठन गरेका छौँ। अबको दिनमा राष्ट्रिय नागरिक पार्टीले तमाम नेपालीलाई, यहाँ एकजना दुईजना फलानु काङ्ग्रेसको, एमालेको, माओवादी भन्ने होइन, हामी जुनसुकै पार्टीका व्यक्तिहरूलाई पनि साह्रो गाह्रो अप्ठ्यारो परेको छ भने उहाँहरूलाई चाहिँ हामी मलमपट्टि लाउने काम गर्छौँ। अब भोलिको दिनमा तपाईँको ताप्लेजुङमा, तपाईँको यो हुम्ला जुम्लातिर कुनै पनि गाडीहरू एक्सिडेन्ट भयो, केही भयो भने त्यो ठाउँमा हेलिकप्टरको सुविधा छैन, केही छैन। एउटा गरिब होस् धनी होस्, त्यो मान्छेलाई बचाउने कर्तव्य त राष्ट्रको हो। राष्ट्रबाट नेताले कुनै पनि ल त्यो ठाउँमा लगिदिनु मान्छेको एक्सिडेन्ट, यो कहिले पनि उहाँहरूले गर्नु भएन। तर यस्ता काममा ती व्यक्ति जसको एक्सिडेन्ट भएको छ ती व्यक्तिहरूलाई पनि हामी यहीँबाट हेलिकप्टर पठाएर उहाँहरूलाई उपचार खर्चदेखि लिएर दयनीय स्थितिको हुनुहुन्छ भने हामी हाम्रो सङ्गठनबाट उहाँलाई गरी खानको लागि 5 लाख, 5 देखि 10 लाखसम्म उहाँहरूलाई हामी दिन्छौँ र त्यो पैसा उहाँहरूले 20 वर्ष 25 वर्षको इन्स्टलमेन्टमा उहाँहरूले तिर्दा उहाँहरूले रोजगारी पनि पाउनुभयो भन्ने एउटा हामीले भिजन बनाएका छौँ।
त्यो भिजन अरू अन्य पार्टीमा काङ्ग्रेसमा कहिले पनि देखिएन।
कहिले पनि देखिएन।
तपाईँले यत्रो 70 वर्षको 72 वर्षको इतिहास बोकेको कांग्रेस आज राष्ट्रघाती भनेर भन्दै हुनुहुन्छ, कसरी?
एकदमै तपाईँको यो
उहाँहरू त के भन्नुहुन्छ भने लोकतन्त्र गणतन्त्र आज बोल्ने अधिकारदेखि लिएर सबै हामीले दियौँ, जनता आज जनता नै खुसी छन् भनिराखेको ठाउँमा तपाईँ भन्नुहुन्छ नेपाली काङ्ग्रेसमा कुनै पनि कार्यकर्ता त्यति खुसी छैनन्, म त खुसी नै नभएर अन्य पार्टीमा आएको भन्दै हुनुहुन्छ।
होइन, एकदमै यो सराहनीय कुरा हो। राष्ट्रले जब कसैलाई पनि केही गर्न सक्दैन भने र त्यो पार्टीले केही गर्न सक्दैन भने कुनै पनि व्यक्ति त्यो पार्टीमा बस्दैन, त्यसको विचार मिल्दैन, केही मिल्दैन। पैसामुखी पार्टीमा कोही पनि बस्न चाहँदैनन्। हेर्नुहोस्, नेपाली कांग्रेस नराम्रो पार्टी होइन, राम्रो, तर व्यक्तिहरू असल भएनन्।
पार्टी राम्रो, सिद्धान्त राम्रो छ
80मा 2 कम भएका उमेरका व्यक्तिहरू छन् जसले देशको नेतृत्व गर्छु भनेर हिँडेका छन्। एउटा प्लेनमा चढ्ने चालकले अलिकति मिस्टेक गर्यो भने दुर्घटना घट्छ। यो दुर्घटना त नेताहरूले गराइरहेका छन्। एउटा गाडी चलाउने ड्राइभरले पनि अलिकति मिस्टेक गरिदियो भने 50-60 जना बोकेर गएको गाडीले पनि एक्सिडेन्ट गर्छ। यहाँ त 3 करोड जनतामाथि चाहिँ भ्रष्टाचार भएको छ। एउटा जन्मिँदै गरेको पेटमा भएको बच्चालाई जन्मिसके पछाडि 60-70 हजार रुपियाँको ऋण बोकाएको छ भने सरकारले कसरी समृद्धि दियो त?
भनेपछि देश स्वस्थ हुनको लागि जसरी जापानका प्रधानमन्त्रीज्यूले सानो आन्द्राको समस्या हुँदाखेरि म बिरामी हुनु भनेको मेरो राष्ट्र बिरामी हुन्छ, त्यसैले म राजीनामा दिन्छु भनेर जसरी दिनुभएको थियो नि, आज हाम्रो देशको जनता, हाम्रो नेताले किन सक्दैन?
हजुर,
मैले त चारचोटि किडनी फेरेर देश र देशलाई त एउटा कायापलट गर्न मेरो ठुलो भूमिका छ, म यसरी मरेर बाँचेको मान्छे आज एउटा कुर्सीमा बसेको छु, म अध्यक्षको पदमा छु, मैले नै देशलाई लिडिङ गर्नुपर्छ भन्दै हुनुहुन्छ नि त फेरि।
यो
अनि रियाल चिया चुहाउने मान्छे सातचोटि प्रधानमन्त्री भनेको छ, ज्योतिष शास्त्रले भन्छन्।
छन्। तपाईँ ज्योतिषशास्त्रले भने त्यो सिकाइएको पैसाका भरमा केही ज्योतिषशास्त्रीहरूले भनेका हुन्।
त्यो भ्रम ज्योतिषहरूले पनि भ्रम फैलाएको।
यी भ्रम फैलाएको एकदमै। म तपाईँलाई के भन्छु भने भोलि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी कुनै पनि क्षेत्रबाट उठ्नुहुन्छ भने त्यो क्षेत्रबाट उठेर म जित्न सक्छु।
खोइ त अहिलेसम्म उहाँहरूले गरेका भिजनहरू के छन्, कुन चाहिँ इफेक्टिभ काम गर्नुभयो?
जनता उनीहरूकै पछाडि फेरि जस्तो बोले पनि बोली नबुझे पनि ताली बजाउँछन् त सर, फेरि के हो यो?
जनता मूर्ख छन् सर,
कस्ता खालका जनता छन् नेपालमा?
जाल भात र मासुमा बिग्रेका छन्, बेरोजगारी छन्, कहाँ जाने त दुई पैसा पाइन्छ भन्दा झन्डा बोकेर जानु परेन सर।
एउटा राम्रो मान्छे आयो भने त देश समृद्ध हुँदो रहेछ। 20-25 वर्ष अगाडि खाडी मुलुक केही थिएन, आज हामीहरूलाई जितो, हामीहरूलाई रोजगारी दिने बनायो, हामीहरूलाई नोकर बनाउने बनायो भन्ने खालको सोच दिनको लागि चाहिँ आजसम्म कोही जन्मेका छैनन् जस्तो लाग्यो नि विकास सर।
यस्तो जन्मेका छन्, नेता छन्, नेताका आफन्त छन्, छोराछोरी छन्, हरेक कुरा छन्। एउटा घरको छोरो बिग्रियो भने बाउले सम्हाल्छ, नानी यो काम गलत हो है, यस्तो गर्नु हुँदैन। छोराछोरीले पनि सम्झाउँदा बुवा यो राष्ट्रघाती काम हो, यस्तो काम गर्नु हुँदैन। उहाँका परिवारले र उहाँका शुभचिन्तक झोलेले पनि सम्झाउन सक्नुपर्छ नि यो कुरा त। कसैले पनि नसम्झाउने जानुहुन्छ, मन्त्रीहरू जानुहुन्छ, गाउँ गाउँमा जानुहुन्छ, आफ्ना कुरा राखिदिनुहुन्छ, मान्छे मक्ख बसेका ठाउँमा दुई चार पैसा दिनुहुन्छ, त्यतिले त देश बनिएन नि। तपाईँको काठमाडौँमा सयौँवटा सपिङ मल बनेका छन्, हरेक जिल्लामा बनेका छन्। एउटा गरिबले त्यो सपिङ मल छिर्न पाएको छैन, राम्रो कपडा लाउन पाएको छैन, उहाँहरूसँग सुविधा केही पनि छैन। भने पछाडि त्यसको मेन उद्देश्य भनेको एउटा घरमा एउटा व्यक्तिको रोजगारी भयो भने त त्यो घरमा बिहान बेलुकाको गाँस त टर्छ नि।
तपाईँको भनाइले रोजगारी नै छैन यो देशमा।
रोजगारी तपाईँले कुनै पनि
उहाँहरूले भन्नुहुन्छ हामी नेपाली जनतालाई रोजगारै रोजगार दिएका छौँ, तपाईँ भन्नुहुन्छ रोजगारै छैन भनेर।
छैन छैन छैन। तपाईँ नर्मल हेर्नुहोस् न, रोजगारी दिने सरकार थियो भने विदेश लाखौँको उसमा विदेश त पठाउँदैन थियो नि त।
सर विदेशकै कुरा निकाल्नुभयो, तपाईँ पनि कुनै समय विदेश जानुभएको थियो, किन जानुभएको थियो विदेश?
हो एकदमै सर, म
ल बताइदिनु त,
नेपालको परिवेशमा
कतिमा जानुभएको थियो, के को लागि जानुभएको थियो, किन जानुभएको थियो?
आजभन्दा 16-17 वर्ष अगाडि म दुबई 2007मा गएँ। जाँदाखेरि म एउटा उप्रेती परिवारको छोरो, कन्काई नगरपालिका झापा मेरो घर। बुवा आमाले पढ्दैन जानु नानी, तँलाई भइहाल्छ नि भन्नुभयो। म नेपाल लाइफ इन्सुरेन्सको एजेन्सी पनि थिएँ, नेपाल कराटे महासङ्घको पनि म सेकेन्ड डान हुँ र मसँग मेडिकल कम्पनीहरू पनि छ। मसँग सबै कुरा हुँदा पनि होइन एकचोटि बाहिर जाने, बाहिरको माहौल बुझौँ, भोलि विदेशमा गएर पनि बिजनेस गर्नलाई सकिन्छ कि भन्ने हेतुले चाहिँ म जान खोजेको, म रोजगारीको लागि जाने होइन भन्दाखेरि ठिकै छ, कति दिन हुन्छ गएर आउन त भन्नुभयो। गए पछाडि मैले राम्रै काम पाएँ त्यहाँ, जुन चाहिँ नेपालको 2-4 लाख रुपियाँ पैसा महिनामा कमाउने ठाउँ पाउँदा ठिकै छ गरौँ न त भन्ने भयो। तर त्यहाँ कस्तो देखियो भने त्यहाँ कोही धेरै नै धेरै कस्तो छ भने त्यहाँनिरको राजनीति बेग्लै छ। त्यो राजनीति गर्ने भनेका ती कम्पनीका ठुला बडाहरू हुन्। दुवै सरकार नराम्रो छैन, दुवै सरकारले एकदमै नेपालीलाई सम्मान गर्छ, इज्जत गर्छ, हरेक कुरा गर्छ। त्यहाँ तपाईँको हरेक कुरामा फाइनहरू छ। किन भन्नुहुन्छ भने सरसफाइ त हुनु पर्यो नि, सरसफाइ गर्नु पर्यो नि। सरसफाइको लागि नम्बर 1 छ, काम दिनको लागि नम्बर 1 छ। त्यहाँका तपाईँको डम्पिङ बस लिएर फोहोर उठाउने हरेक कुरामा उहाँहरूको सुविधा छ। तपाईँले अहिले अप्ठ्यारो परेर यहाँबाट पुलिस बिटमा फोन गर्नुहोस्, उहाँहरू आउनु 1 घन्टा लाग्छ। तर तपाईँले दुवै गभर्मेन्टमा फोन 100मा गर्नुभयो भने 3 मिनटभित्र गाडी आइपुग्छ।
त्यस्तो छ
त्यस्तो छ भने पछाडि हाम्रो देश कति पछाडि छ हेर्नुहोस् त।
जुन कि सबैभन्दा अगाडि यही राष्ट्र विकसित देखिन्थ्यो।
ये के भन्छन् अझ नेपालका ब्युरो र
पहिला चाहिँ प्रजातन्त्र आउनुभन्दा अगाडि यो राष्ट्र विकसित देखिन्थ्यो।
देखिन्थ्यो छ पनि। र हामी आउने दिनमा जति पनि देशले चाहिँ आयमूलक हाम्रा जति पनि जडीबुटीहरू छन्, हरेक कुराहरू छन्, यी कुराहरू लगभग बेचिसकेको अवस्था छ। त्यसमा पनि पुराना कल कारखानाहरू जति छन् यी पनि यिनीहरूले बेचिसकिसके, रोजगारीको मुहान छैन, युवा सडकमा उत्रेका छन्। कुनै दिन तिनै व्यक्ति काङ्ग्रेसमा जान्छन्, कुनै दिन त्यही व्यक्ति उसमा गएका छन्। टेम्पोवालालाई 500 रुपियाँ पैसा दिएको छ, एउटा हस्पिटलमा लिएर जानलाई एम्बुलेन्सले कमिसन खान्छ भने पछाडि देश समृद्धिमा कति गयो? गयो त गएन नि, यो त करप्सन मात्रै हो। तपाईँलाई म अर्को कुरा जोड्न चाहेँ, म एउटा मेडिकल लाइनको मान्छे। तपाईँको सिबिपी सेट भन्ने हुन्छ, जुन सेटलाई जुन CBC set, PM kit, ET tube, फ्ल्याक्सिका मेटेलिकाबाट बनेको हुन्छ, nasoflo, sporty needle, dialysis catheter, VPR tube, block needle, oral RAA, nasal flow भन्ने हुन्छ। यिनीहरूको दाम कति छ थाहा छ तपाईँलाई? एउटा जबकि ढाडमा मेरुदण्डमा हानिन्छ एउटा स्पाइनल एनेस्थेसियाको लागि, त्यसको मूल्य 250 रुपियाँ पैसा छ, यहाँ 2000 रुपियाँ पैसा लिन्छन्। हेर्नुहोस् तपाईँ, मसँग यस्ता यस्ता दबाईहरू छन्, म तपाईँलाई देखाइदिन्छु।
यस्तो भूमाफिया छ मेडिकलमा।
एउटा दबाईको दाम 50 पैसा पर्छ, 10वटा क्याप्सुललाई 20 रुपियाँ लिएर अहिले पनि यहाँका क्लिनिकहरूले बेचिरहेका छन्।
हो।
हेर्नु है, कतिपय ठाउँमा भन्न लाज लाग्छ, त्यो ठाउँमा त दबाई नै पनि पाइँदैन अरे। हेल्पपोस्ट खोलेको छ, हेल्पपोस्टमा कर्मचारी छैन, स्कुल छ छत भत्केको छ, भित्तो छैन।
अनि उहाँहरूलाई कुनै पनि कुरा पढ्नुहोस् न भन्दा पढ्न आउँदैन, सक्सर नि आइलकेले भनेर उहाँहरूको भाषाबाट बोल्नुहुन्छ। हेर्नु है, भने पछाडि शिक्षामा पनि राजनीति भएको छ। शिक्षा कुनै पनि शिक्षा कलेज होस् राजनीति, उहाँहरूको शिक्षामा पो हामीले जोड दिने हो त, राजनीतिमा होइन नि।
स्वास्थ्यमा पनि
एउटाले के भन्छ,
शिक्षालाई पनि राजनीतिकरण गरिदिएको छ, स्वास्थ्यलाई पनि राजनीतिकरण गरिदिएको छ, रोजगारीको कुरालाई लिएर पनि राजनीति गरेको छ तपाईँको विचारमा?
जस्तो भोलिको दिनमा म सचिवालयमा सचिव छु भने मैले अलिकति पैसा दिएँ भने मेरो त्योभन्दा माथि बढ हुन्छ, किनभने मेरो सरकार आउँछ। यो भनाइ म तपाईँलाई मेरा मोबाइलमा छन्, रेकर्ड छन्, म सुनाउन सक्छु। यस्ता यस्ता व्यक्तिहरू छन् जुन व्यक्तिको नाम भन्दा सायद मलाई कहीँ मार्दिन पनि सक्छन्। हेर्नु, यतिसम्म भ्रष्टाचार छ हाम्रो देशमा, यो भनेर एकदमै व्याख्या गर्नै सकिँदैन। हेर्नुहोस्, यो एकदमै विसङ्गतितिर गएको छ। देशले भोलि केही गर्छ भन्ने छैन। अब यही क्रम हो भने देश 20 वर्षमा चाहिँ हामीले सुतेर एक दिन
सर, मलाई एउटा कुरा, तपाईँ वैदेशिक रोजगारमा दुबईमा हुनुहुन्थ्यो, 2016मा तपाईँले केही मृत्युवरण गरेका हाम्रा आम नेपाली दाजुभाइहरूलाई स्वदेश झिकाउन पनि ठुलो भूमिका थियो।
ए हो, एकदमै सही कुरा भन्नु।
कसरी पुगेको थियो त तपाईँको त्यो भूमिका, कसरी तपाईँले पुगाउन सफल हुनुभयो?
यो म झापा
किनभने त्यहाँ त एमबेसी पनि छ, नेपाल सरकार छ, सबै थोक छ, तर त्यहाँनिर विकास उप्रेतीले नै किन त्यति ठुलो पहल कदम चलाएर मात्र राष्ट्रमा नेपाल आउन सक्यो?
मान्छेमा इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति भएपछि असम्भव भन्ने कुरा केही पनि हुँदैन।
होइन, व्यक्तिको इच्छा शक्तिले एकदम राम्रो भयो, नेपाल सरकारको इच्छा शक्ति छ कि छैन तपाईँको विचारमा?
यस्तो छ
एकदम प्रश्न हुने गरी बताइदिनु, त्यो दिन के के गर्नुभएको थियो
नेपाल सरकारले के गर्छ भने दूतावासले एउटा बजेट पठाउँछ सेल्टर टावरको लागि। त्यो बजेट भोलि गएर नेपाली कुनै पनि दुखी पीडित भए, ओभरस्टे भयो, केही भयो भने पठाउनको लागि दिएको बजेट चाहिँ उहाँहरूले आफूले खाएर म साकिलो छु भनेर नेपाल पठाउने होइन। त्यो त सरकारले त्यो देशका मेरा नागरिकहरूले दुःख नपाउन्, अप्ठ्यारो नहोस् भनेर पठाएको बजेटलाई उहाँहरूले फ्रिज गरेर राख्नुहुन्छ।
एम्बेसीमा पनि?
एमबिसीमा पनि, एमबिसीमा तपाईँ जानु भने एमबिसीका एक दुईजना स्टाफ यस्ता छन् कि यस्ता शब्दमा बोल्छन् त्यो सुनि नसक्नु पनि छ। र एमबिसीले कहिले पनि तपाईँले ल्यान्डलाइनमा फोन गर्नुहोस्, कहिले फोन उठाउँदैन, रिसिभ गर्दैन।
होइन, यो हाम्रो नेपाली रिसिभ गर्दैन। एम्बेसी पीडकको लागि बनेको संस्था रहेछ कि पीडितको लागि बनेको संस्था रहेछ तपाईँको विचारमा?
एमबिसी भनेको जति पनि नेपाली छन्, नेपाल अधिराज्यभरिका विदेशमा गएर बस्ने, तिनीहरूको पिता हो एमबिसी भनेको।
तर हामीले पिता भएको कहीँ पनि देख्दैनौँ।
कहीँ पनि देखिन।
दुबईमा त झन् भिजिटमा गएकालाई अलपत्र वैदेशिक रोजगार विभागले पनि खासै त्यति ठुलो चासो देखाउन, जसरी आज चाहिँ विभिन्न मेन पावरहरूले पठाउँछन् ती मेन पावरहरू त झन् दादागिरी देखाएको हामीले पाएका छौँ।
त्यसकै हो, एकदमै एकदमै। तपाईँको एउटा भिसाको लागि
के भएर यस्तो भएको? नेपाल सरकार कहाँनिर चुकिराखेको छ, के कारणले चुकिरहेको छ तपाईँको विचारमा? यो वैदेशिक तपाईँलाई चाहिँ जुन हस्तक्षेप कसरी भइरहेछ, आज गुन्डागर्दी कसरी बढिरहेछ जस्तो लाग्छ तपाईँलाई?
अहिले सरसरी हेर्नु पर्दाखेरि जति पनि पुराना दलहरू छन् ती दलका नायिकेहरूले गुन्डा पालेका छन्। हेर्नुहोस्, म नाम शुद्ध भनिदिन सक्छु, उहाँहरूको त उम्मेदवारीमा पनि नाम आएको छ, भनिरहनै पर्दैन, यो जनजनमा थाहा छ। मेचीदेखि महाकाली
तर नेपाली जनताले फेरि भोलि तिनैलाई जिताउँछन्।
दिँदैनन्, जनता बाठा भइसकेका छन्।
अवश्य बाठा भएका छन्।
अब जनताले दिने भनेको राष्ट्रिय नागरिक पार्टीलाई दिन्छन्। यो के बोलो विकास उप्रेतीले नभन्नु, म एउटा कुमाईको छोरो धेरै बोलो भन्ने नसम्झिदिनु होला। किन भन्दाखेरि यदि उहाँहरूले त्यो काम गर्नु भने उहाँहरूसँग कुनै पनि आर्थिक चलखेल्ने ठाउँ नै हुँदैन। आर्थिक चलखेलको लागि उहाँहरूले यस्ता यस्ता काम गर्नुहुन्छ कि जुन काम हामीले सोचेका पनि छैनौँ। देशका गुन्डाले के गर्लान्? हिजो अस्ति भर्खर हाम्रो महेश बस्नेतजीको तपाईँले सुन्नु भएन, मुखले भन्दा मानेन भने हातले हानु, हातले मानेन भने खुट्टा। एउटा देशको नेता भएर बोल्ने तरिका त्यही हो।
जो मन्त्री भइसकेको एउटा जिम्मेवार व्यक्ति
मन्त्री भइसकेको मान्छे, जिम्मेवार व्यक्ति। अब काठमाडौँमा हेर्नुहोस्, बालेन शाहजीले टहराहरू जति पनि अब उहाँहरूको नक्सामा नपरेका निकाल्नुभयो।
गुन्डा शैलीमा जुन कुरा गर्नुभएको
यसमा मेरो एउटा के सन्देश छ भने उहाँलाई, तपाईँले टहरा भत्काउनु भयो, तपाईँले घरधनीलाई पत्र दिनुभयो, तर व्यापारीहरू जति छन् उहाँहरूलाई पनि तपाईँहरूले पत्र पठाएर, जस्तो ब्याङ्कले तपाईँको जग्गा निलाम गर्न लाग्यो भने 35 दिने म्याद दिन्छ, त्यस पछाडि 7 दिने दिन्छ, 5 दिने दिन्छ। उहाँले 35 दिनको अल्टिमेटममै चाहिँ भोलिपल्ट गएर तोडफोड गर्नु नहुने, उहाँहरूलाई दसैँ चाडबाडको।
होइन, उहाँलाई यसरी रिस उठेको हुनसक्छ नि सर। नर्विक हस्पिटललाई 35 दिने सूचना दिइसकेर त्यहाँ गइसके पछाडि मलाई 2 दिनको टाइम दिनुभन्दा सर्वोच्चबाट चाहिँ अब त्यो भत्काउन पाइँदैन, त्यसलाई स्थगित गर्दै भनेर स्टे जारी भयो नि त।
सर यो त मैले भने नि, भ्रष्टाचार यस्तो चिज हो कि
तपाईँलाई अल्फामा पनि त्यही अवस्था हुँदाखेरि उहाँले तुरुन्तै ती सबै कागजपत्र बोलाएर चाहिँ भत्काउनु भयो। आज उहाँसँग चाहिँ एउटा यो राष्ट्रको यो तुरुन्तको तुरुन्त काम गरेन भने यहाँ काम गर्न सकिँदैन, बाधा अर्चन आउँछ भन्ने हेतुले पनि हो कि के भन्नुहुन्छ तपाईँ विकासजी?
हो यसमा
किनभने राष्ट्रको अवस्था कस्तो छ भने तपाईँहरूलाई पनि थाहा होला नि त।
होइन, राष्ट्रको
753 ठाउँमा आज 3 जनाले मात्रै काम गरेको यो नेपाली जनताले हेर्नुपर्ने, एउटा हर्क साम्पाङ, बालेन शाह र चाहिँ गोपी हमालले मात्रै चाहिँ काम गरेको छ भनेर नेपाली जनताले थाहा पाउनुपर्ने।
हो।
अरू 750वटा ठाउँ कहाँ छ, के गर्दैछन्?
म के भन्न चाहन्छु भने कुनै पनि नगरपालिकामा करोडौँको बजेट जान्छ विकास निर्माणको लागि, 2 किलो 3 किलोमिटर पिच बनाउनुहुन्छ, धारा ट्युबवेल कल कारखाना सानातिनाको उहाँहरूले अगरबत्ती ब्याग फ्याक्ट्रीको लागि गर्नुहुन्छ। तर उहाँहरूले देशले दिएको पैसालाई चाहिँ बाँड्ने होइन, देशले दिएको पैसाले उहाँहरूले 5 वर्षको कार्यकाल हुन्छ, 5 वर्षको कार्यकालमा उहाँहरूले एउटा गार्मेन्ट खोलिदिनुहोस्, कुनै ठाउँमा कल कारखाना आइरन फ्याक्ट्रीहरू खोलिदिनुहोस्। त्यो पैसाबाट 2 वर्ष उहाँहरूले त्यो पैसा लगानी लाउनु भयो या त्यो पैसा चाहिँ उहाँहरूले गरिब दुखीलाई ल तिमीहरूले
नेपालमा गरियो त, नेपाली जनताले पनि भन्छन् 5 वर्षमा चाहिँ बाटोघाटो एकदम स्वर्ग जस्तो भयो हाम्रो ठाउँ भन्छन्।
होइन, मैले बिचमा कुरा कस्तो भने जस्तो कि भोलिको दिनमा हामी सत्तामा पुग्दाखेरि प्रत्येक नेपालीलाई उहाँहरूको जग्गा जमिनको श्रेष्ठ सबै हेरेर हामी एक व्यक्तिलाई 5 लाख रुपियाँ पैसा दिन सक्छौँ। उहाँहरूले हामीलाई मासिक रूपले 20 वर्षसम्ममा तिर्नुहुन्छ भने पछाडि हामीले त गरी खाने ठाउँ त दिउँ नि त उहाँलाई।
तपाईँहरूले बजार व्यवस्थापन पनि आफै गरिदिनुहुन्छ, सरकारले नै गरिदिन्छ तपाईँहरूको हातमा गयो भने।
हजुर हजुर, हाम्रो सहकारी हुन्छ, सहकारी नेपाल अधिराज्यभरिको ठाउँमा हुन्छ। ती सहकारीहरूले चाहिँ पैसा उठाउन जान्छन् त्यो ठाउँमा, उहाँहरूको सेभिङ पैसा हुन्छ र मेचीदेखि महाकालीसम्म भाग्दैनन् सर।
सहकारी त भागिराखेका छन् नि सर,
यो राष्ट्रिय नागरिक पार्टीको सहकारी हो, हामी देश छोडेर भाग्ने मान्छे होइनौँ।
किनभने अहिले त नेपाली जनता रोएर बाटोमा हिँडिराखेका छन्।
यी जतिले दलाल गरेर हिँड्छन्, यी व्यवसायीहरू छन्, केही ठग व्यवसायीहरू छन्, यी व्यक्तिहरू चाहिँ भाइरस छन् देशका लागि। यी व्यक्तिहरूलाई पनि हामी छानबिन गरेर कटघरामा हाल्छौँ। तपाईँ हेर्नुहोस् न, अहिले सरस्वती हेर्नुहोस्, भ्रष्टाचार गरेका, जेल बसेका, उ गरेका, हामीलाई के भन्छन्, यो कुनै पनि पार्टीमा आउनको लागि फलाना फलाना कुराहरूमा चाहिँ मान्छे दक्ष हुनुपर्छ भनेर भनिन्छ। तर जेल बसेर आएका मान्छे चाहिँ कसरी दक्ष भयो त? कोही ज्यानमारा मुद्दामा छन्, कसैले मान्छे मारेका छन्, ती मान्छेलाई नेता दिने कि सर्वसाधारणलाई दिने?
हजुर,
यो कुरामा चाहिँ म घोर निन्दा गर्छु। नेपालका लगभग गुन्डाहरूलाई चाहिँ सिधा भन्नुपर्दा गुन्डाहरू हुन् नि त। हिजो
भनेपछि यो 32-33 वर्ष भनेको गुन्डाराज भयो देशमा।
गुन्डाराज
गुन्डाराज भएकोले आज देशको अवस्था यो भएको।
एकदमै सही,
मैले अर्को प्रश्न जोड्न चाहेँ हजुरलाई, हाम्रो रवि लामिछानेको बारेमा। कुनै समय तपाईँले रवि लामिछानेलाई दुबई बोलाउनु भएको थियो,
एकदमै। रविजीलाई मैले
किन बोलाउनु भएको थियो? ल त आज हाम्रो मिडियाबाट तपाईँ सार्वजनिक गरिदिनुहोस् त।
2006मा म हामी नेपाली एसोसिएसनमा कार्यरत थिएँ, कार्यालय प्रमुख थिएँ।
16मा।
2016 मा म कार्यरत हुँदै गर्दाखेरि मलाई विभिन्न सङ्घ संस्थाबाट साथीहरूले भन्नुभयो, विकासजी तपाईँकोमा हलहरू गइन्छ, बसेर मिटिङ गर्नलाई मिल्छ, रविजीलाई हामी ल्याउने भएको छौँ भन्दा ठिकै छ, म ट्राभलमा भनिदिन्छु, टिकट लिएर जानुहोस्, उहाँलाई बोलाउनुहोस्, दूतावासमा बसेर कुरा गरौँला नि त भन्ने रविजीलाई बोलायौँ। दूतावासमा रहेर हामीले कार्यक्रम पनि गरायौँ, उहाँसँग राम्रै नै भयो। तर कस्तो भने रविजी हिजो जुन ठाउँमा हुनुहुन्थ्यो, रविजी हिजो अमेरिकामा बसेर नेपाललाई कुनै 1 रुपियाँ पनि सहयोग गर्नु भएन। यो कुरा मैले ध्रुव सत्य हो, 1 रुपियाँ कुनै ठाउँमा उहाँले सहयोग पनि गर्नु भएन।
ध्रुव सत्य हो।
र अहिले पनि जति पैसा पनि उहाँलाई दिएका छन् ती पैसाहरूको लेखाजोखा हुनु पर्यो नि। र उहाँको पार्टीमा समावेशी भन्ने कुरा छैन। एउटा दलित
दुबई चाहिँ किन बोलाउनु भएको थियो?
दुवै हामीले त्यो रेस्क्युको लागि त्यो जो महिलालाई चाहिँ रेप गरिएर चाहिँ मारियो भन्ने केसमा चाहिँ उहाँलाई हामीले त्यसरी बोलाएको थियौँ।
त्यो अनुसन्धानको पाटो
अनुसन्धानको पाटो हुँदा हुँदै पनि त्यो सबै होइन, ती कतिपय कुराहरू, विविध कुराहरू हाम्रा डकुमेन्टहरू अहिले पनि त्यहाँ छन्, तर हामीले ती महिलालाई सहजीकरण गराउन सफल भयौँ।
सकियो कि सकिएन कि, त्यो यथावत त्यत्तिकै रह्यो कि?
अब विदेशमा के छ भने यहाँबाट चेलीबेटीहरू जानुहुन्छ, गए पछाडि अब कसैको विवाह हुन्छ, कसैको नभएको हुन्छ, कसैलाई कसै मन पर्न सक्छ या पर्दैन। त्यस्तै क्रममा कसैले उहाँलाई चाहिँ एकोहोरो बनाइदियो, बनाए पछाडि अब एउटी नारी सिधा हुन्छ, कमलो मन हुन्छ। त्यही क्रममा उहाँले उहाँसँग के भयो, बिचमा चाहिँ अब दुर्घटना घट्यो, घटे पछाडि अब यो त्यति कसले लाने त, मैले मेरो समाजबाट पठाउँछु भन्दाखेरि 72वटा समाज
रविजीले त के भनिराख्नु भएको छ भने मैले विभिन्न देशबाट चाहिँ नेपाली दाजुभाइलाई उद्धार गरेको छु, मेरो योगदान ठुलो छ,
हो उद्धार गर्नुभयो, तर उद्धार गर्ने क्रममा उहाँले गोजीबाट गर्नुभएको छैन नि त।
तपाईँहरू जस्तै व्यक्तिहरूको सहयोग लिएर गर्नुभएको छ।
हामी जस्तै व्यक्तिहरूको सहयोग लिएर र जति पनि कल कारखाना उद्योग धन्दा हुने व्यक्तिहरू छन् उहाँहरूसँग गएर उहाँले मिटिङ गरेर त्यहाँबाट चाहिँ अलिकति बजेट ल्याएर त्यसरी चाहिँ ल्याउनु भएको छ। उहाँले आफ्नो गोजीबाट कहीँ पनि 1 रुपियाँ खर्च गर्नुभएको छैन।
मैले यही कुरामा अर्को कुरा जोड्न थालेँ। आज चाहिँ उहाँले आफ्नो पत्रकारिता क्षेत्रलाई विश्राम दिएर आज राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर आज उहाँ पनि चुनावमा जाँदै हुनुहुन्छ।
यो त कुर्सी
तपाईँहरू नागरिक पार्टी भएर जाँदै हुनुहुन्छ, उहाँहरू स्वतन्त्र पार्टी भएर जाँदै हुनुहुन्छ।
होइन, यो त हिजो
यसको अर्थ के र उहाँले सही समयमा आएर अहिले राजनीतिक सही समयमा आएर गर्नुभएको हो कि होइन? पार्टीमा यतिखेर होमिनु उचित थियो कि थिएन तपाईँको विचारमा?
यो गलत हो, यो
एकदम प्रष्ट हुने गरी नेपाली जनतालाई, किनभने बुझाउनु पर्ने अवस्था छ।
एकदमै गलत हो। रवि लामिछानेजी पार्टीमा जानु हुँदैन थियो, उहाँ बरु स्वतन्त्रमा उठ्नु पर्थ्यो, नहुँदा उहाँले मिडिया नै चलाउनु पर्थ्यो। उहाँका कतिपय त्रुटि कमजोरीहरू हामीसँग छन्, भोलि ती कुराले उहाँलाई असर पार्न सक्छ। सामाजिक सञ्जालमा त हामीले देखिरहेकै छौँ। अझ उहाँका केही कुराहरू हामीलाई पनि थाहा छ, किनभने युएसएमा मेरा पनि आफन्त छन्, साथीभाइ छन्, म पनि पुगेर आएको देश हो। र उहाँले विदेशमा पनि केही पैसा तिर्नु छ, उहाँको पैसा छ, उहाँको स्टेटमेन्टहरू आउँछ, हामीले हेरेका छौँ, देखेका छौँ। यत्रो देशको नेताले विदेशमा लोनले पछाडि तिर्नु पर्दैन भोलि, अनि त्यस्ता नेतालाई कसले भोट दिन्छ? उहाँको तपाईँले संविधानमा हेर्नुहोस् त, संविधानमा कस्तो लेखिएको छ त, दलित समुदायलाई नै नराख्ने त्यस्तो पनि विधान हुन्छ, समावेशी छैन, समावेशी हुनुपर्छ। ती केही कुराहरू छैनन्। उहाँलाई मन परेन भने त्यो मान्छेलाई चाँडै निलम्बित गरिदिनु भएको छ। अस्ति भर्खर पोखराको एकजना संयोजकलाई पनि उहाँले एउटा प्रश्न सोद्धाखेरि उहाँलाई भोलिपल्ट निलम्बित गरियो भने पछाडि पार्टीले किन निलम्बित गर्यो त उहाँलाई? के थियो उहाँको माग, के चाहिएको थियो?
भन्न खोजेको पारदर्शी पनि छैन, निरङ्कुशता पनि छ।
छैन, छैन एकदमै।
उहाँमा पारदर्शी पनि छैन, उहाँमा निरङ्कुशता पनि भरिएको छ।
उहाँसँग एक किसिमको के छ भन्दाखेरि
तर युवा जमात त उहाँसँग हुनुहुन्छ नि त,
युवा जमात हुनुहुन्छ, युवा जमात ओर्लेका हुन्, तर भोलिको दिनमा जब बक्स गनिन्छ नि, बक्स गन्नेपछि रिजल्ट आउने हो सर, त्यतिखेर थाहा हुन्छ कि उहाँका भोटर कति रहेछन् भन्ने कुरो। हिजो अस्ति जन्मेको बाछो र गाईलाई तपाईँ विचार गर्नुहोस्, पोखरीमा लिएर जानुहोस्, त्यो गाईले छेउबाट खान्छ, बाछो हाम फालेर पोखरीभित्र छिर्छ र डुब्छ। त्यो गाई त पहिल्यै डुबेको हुन्छ नि, उसले छेउबाट खान्छ। रवि लामिछाने अहिले त्यो बाछो भएका छन्, उहाँ बाछा भएका छन्।
मात्रै बाछ
त्यो मैले पोखरीको छेउबाट पानी खाँदा म बच्छु भन्ने नसोची उहाँ एकैचोटि भित्र गएर डुबिरहनु भएको छ अहिले।
भोलिको दिनमै थाहा भइहाल्छ।
यो थाहा भइहाल्छ। उहाँको स्वयं दाइले भनिरहनु भएको छ, मेरो भाइले अहिले यस्तो नगर्नुपर्ने हो, यो स्टेपमा नजानुपर्ने हो भन्दै हुन्थ्यो। अघि हजुरले जोड्नु भएको थियो विदेशबाट यो केटीहरूको भनेर। यो 2012मा बर्दुबई भन्ने ठाउँमा एकजना मेरो साथीको आफन्त केटीलाई ब्युटी पार्लरमा भनेर बोलाइएको रहेछ। जाँदाखेरि चाहिँ हामीले त्यस्तै ठाउँमा देख्यौँ जहाँ चाहिँ अब वेश्यावृद्धि हुने ठाउँ। त्यो ठाउँमा देख्दाखेरि मैले हाम्रा कम्पनीका 30-40 जना युवाहरूलाई लिएर गएर त्यो ठाउँबाट 5 जना महिलालाई हामीले नेपाल, माइती नेपालसम्म ल्याउने वातावरण गरिदियौँ। कुनै संस्थाको पैसा होइन, विकास उप्रेतीको गोजीको पैसा र मसँग आबद्ध भएका जति पनि साथीहरू हुन्थ्यो उहाँहरूबाट खोजेर हामीले 2 लाख बराबरको टिकट काटिदिएर किनमेल गर्ने पैसा दिएर हामीले उहाँहरूलाई उद्धार गऱ्यौँ। दुबईमा हामीले समर विथ झापाली समाज भनेर हामीले जलपानी वितरण गऱ्यौँ। दुबईमा जेल भिजिट गराइयो। मेरा छोरा हराएका छन् बाबु, तपाईँहरू त्यहाँ हुनुहुँदो रहेछ, कहाँ हरायो त भनेर हामीले जेलमा जाँदाखेरि जेल परेका थिए ती व्यक्तिलाई निकाल्यौँ। साथीभाइ बसिरहेको ठाउँमा डिस्कस पऱ्यो के पऱ्यो, छोरीले लाग्यो, ब्लड मनीमा मान्छेलाई जेलमा राख्यो, नवलपरासीको त्यो मान्छेलाई पनि हामीले निकाल्यौँ। तपाईँको झापा केर्खाका भूपेन्द्र भण्डारी भन्ने साथी हुनुहुन्थ्यो, उहाँको चाहिँ खोलामा निधन भयो। नुहाउन जाने क्रममा समुद्रमा निधन हुँदा उहाँको पनि शवलाई हामीले 24 घन्टाभित्रमा चाहिँ नेपालसम्म ल्याउने वातावरण बनाइदियौँ, क्रियाक्रम खर्च सबै दिएर। त्यसै गरी राजगढको ललिता राजवंशीजी, उहाँको भाइ 5 तला 7 तलाबाट घाम फालेर बित्नुभयो। उहाँलाई पनि हामीले हाम्रो समाजमा आइसके पछाडि, कोचिला समाजबाट हुनुहुन्थ्यो उहाँहरू, हाम्रो समाजमा आइसकेपछि 24 घन्टाभित्र मलाई कुनै पनि समस्या आयो भने म रात बिहान नभन्ने मान्छे दुबईमा मैले हरेक सेवा गरेँ। मैले स्वास्थ्य शिविर क्याम्पहरू धेरै ठाउँमा सञ्चालन गरेँ। प्रथम राष्ट्रिय महोत्सव विश्वप्रकाश शर्माजीसँग हामीले इटरीमा पनि गऱ्यौँ। धेरै प्रोग्राम, अवेरनेस प्रोग्रामहरू हामीले धेरै नै गरेर हिँडेका छौँ, किनभने हिजो हामी संस्थामा थियौँ, आज पार्टीमा आएको छौँ, होइन।
भनेपछि देशको अवस्था कस्तो छ सबै बुझ्नु भएको छ।
देशको अवस्था गम्भीर छ
विदेशमा हामी नेपालीहरू कुन अवस्थामा छौँ त्यो पनि हजुरलाई थाहा छ। अबको परिवर्तन राष्ट्रबाट कसरी हुन्छ त्यो पनि हजुरलाई थाहा छ।
एकदमै एकदमै।
यो देश कृषि प्रधान देश हो,
म कृषि प्रधान देश हो, Nepal is landlocked country पनि हो, होइन। एउटा पहाडे
तर गएको वर्ष मात्रै 60 अरबको चामल भित्रियो,
भित्री र हिजो तपाईँको एउटा पेन्डामिकमा विभिन्न राष्ट्रबाट सामग्री, खाद्यान्न सामग्रीहरू पठाइयो।
के कारण?
ती सामग्री कसैले खान पाएनन्। त्यो सामग्री अहिले पनि जाने नि गोदाममा ती चामलमा घुन लाग्यो होला, या आफन्त आसेपासेले लिएर जानुभयो होला। ती गरिब जनतालाई बाँड्नु पर्दैन। जो समाजसेवी मान्छे जसले बाँडेर हिँड्छ त्यो व्यक्तिलाई रोकछेक गर्न मिल्दैन नि, या त उहाँहरूले गर्नु पर्यो, होइन भने कुनै स्वतन्त्र व्यक्तिले गर्दैछ भने दिनुपर्छ नि। दिन पनि नदिने, एकद्वार प्रणाली उहाँहरूले अपनाउने, यो त राम्रो पक्ष होइन नि त।
भनेपछि राष्ट्रको अवस्था झन्झर छ।
एकदम झन्झट छ। म
सबै एकता भएर जाउँ, यसरी काम अगाडि बढाउँ, राष्ट्रलाई कसरी परिवर्तनशील बनाउने भन्ने सोच कोहीमा छैन।
राष्ट्रलाई परिवर्तन, एक किसिमको परिवर्तन छ। रोजगारी बेगर कुनै पनि सम्भव हुँदैन। हाम्रो अभियान नै एक घर एक रोजगारी छ।
जहाँ रोजगारी हुन्छ त्यो राष्ट्र समृद्ध हुन्छ तपाईँको विचारमा।
एकदमै रोजगारी भएन भने कसरी डेली निड्स प्रोभाइड गर्ने? जब मान्छेसँग डेली निड्स प्रोभाइड हुँदैन नि त्यो मान्छे गाउँमा जग्गा राखेर मिटर ब्याज गरेर जग्गा धितो राखेर आफन्तकामा गएर विदेश जान्छ। भने पछाडि विदेश नजाउँ, नजानुहोस् तपाईँहरू विदेश। हामी तपाईँहरू, मैले भने नि 80 लाखदेखि 1 करोड 20 लाख मान्छेलाई हामी भोलि ठाउँमा पुग्दाखेरि हामी काम दिन्छौँ। अहिले पनि हामी दिन्छौँ। मेचीदेखि महाकालीसम्म एक एकवटा स्ट्यान्ड छोडेर हामीले एउटा फास्टफुड दोकानको
अहिलेका स्वतन्त्र व्यक्तिहरू तपाईँ जस्ता साना पार्टीहरूको भनाइ त यही नै छ, यो उही मुद्दामा के अरे चुनावी मुद्दाको लागि निकालिएको नारा हो जस्तो पनि भनिराखेका छन् नि।
चुनावी माहौलमा निकालिएको नारा सुकुम्बासी आयोगलाई हो, होइन?
प्रश्न पार्दैन विकासजी, किनभने भ्रमै भ्रममा आज नेपाली सिद्धि यो 33 वर्षमा
सुकुम्बासीहरूलाई चाहिँ हामी तपाईँहरूलाई व्यवस्थापन गर्छौँ, यो ठाउँ तपाईँहरूले छोडिदिनुहोस् भन्दा उहाँहरू मान्नुभएको छैन। किन भन्नुहुन्छ भने उहाँहरूलाई विश्वास दिलाउने ठाउँ छैन। उखान र टुक्कामा देश चल्दैन। हेर्नुहोस्, अब म ताली बजाउँछन्, मान्छेलाई त्यही मनपर्छ, होइन?
सही टुक्कामा ताली बजाउँछन् फेरि नेपाली जनता।
अब ठिकै छ, उहाँको उमेरले पनि त्यस्तै हुँदै गयो। कतिपय ठाउँमा उहाँलाई पनि दिमागले सन्तुलन नहुन सक्छ, प्रेसर आउँछ। देशको जस्तै भए पनि प्रधानमन्त्री हो उहाँ, उमेरमा मात्रै बढी हुनुभएको, उहाँको दिमाग त छ, तर दिमाग छ भन्दा भिजन चाहिँ खोइ त, भिजन सहितको दिमाग हुनु पर्यो नि। एउटा सानो बालक हेर्नु न, भगवान् श्रीकृष्णलाई हेर्नुहोस् त, ती बालक हुन् नि। ज्ञान भनेको त उहाँबाट पनि सिकेर हामी पूजापाठ गर्छौँ नि, उहाँलाई भगवान् मान्छौँ नि। अहिलेका युवा भनेका भगवान् छन्, कसैले पनि पैसा खाँदैनन्। मैले अघि भने नि, मसँग 7 धुर जग्गा छ, भोलिको दिनमा म प्रधानमन्त्री भयो भने मेरो 7 धुरको 7 धुर हुन्छ, मेरो त्यही झुपडपट्टि घर हुन्छ। सांसदले मलाई पैसा दियो भने त्यही पैसाले मैले घर परिवार र आफ्नो खोराकी गर्छु। मलाई कुनै क्वार्टर पनि चाहिँदैन, केही पनि चाहिँदैन। म एकदम विशुद्ध आत्मा बोकेर हिँडेको मान्छे हुँ। म देश र जनताको लागि
यो राष्ट्रलाई अब तपाईँ जस्तै युवा चाहिएको हो।
मलाई चाहिएको भन्दा पनि केही मेरा इष्टमित्र र आफन्त साथीभाइहरूले विकासजी तपाईँलाई केही गर्छु भन्ने छ, ठाउँ पाइरहनु भएको छैन, तपाईँले अहिले ठाउँ पाउनु भएको छ, तपाईँबाट केही परिवर्तन हुन्छ भन्ने उहाँहरूले भन्दाखेरि म अस्ति हिँड्ने मान्छे, उहाँहरूसँग मिटिङ गरेर सबै गर्दा ल कन्काई नगर कन्कै राजेन्द्र पोखरेलजी मिजासिलो मान्छे,
तपाईँ कन्काई नगरपालिकाको त्यहाँको अवस्था कस्तो छ सर? राजेन्द्र पौडेलजी कस्तो स्वभावको हुनुहुन्छ तपाईँको विचारमा? हामीहरूले त कुनै समय दोस्रो लकडाउनमा जाँदाखेरि उहाँले घर घरमा चाहिँ कोरोना लागेका व्यक्तिहरूलाई फलफुल डाबर च्यवनप्रास जस्ता लिएर जानुभएको थियो।
यो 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 उहाँले
त्यो एउटा नाटक गर्नुभएको थियो कि साँच्चै उहाँको मनबाट गर्नुभएको, मेरो जनता हुन् भन्ने लागेर गर्नुभएको?
शेरबहादुर थापा, समाजसेवी शेरबहादुर थापाजीले चाहिँ गर्नुभएको हो। कन्काईको हकमा कोभिडको बेलामा जुन राहत वितरण गरियो, हामीले पनि गऱ्यौँ, काठमाडौँमा पनि गऱ्यौँ। क्विक क्लिन नेपाल भन्ने मेरो तदर्थ समिति थियो, त्यसबाट पनि हामीले गऱ्यौँ। त्यस पछाडि म झापा गएँ। झापा गइसके पछाडि राजेन्द्र पोखरेलजी उहाँ त्यहाँको अभिभावक मेयर उहाँ नै हुनुहुन्छ, उहाँले एकद्वार प्रणालीबाट काम गर्नुभयो।
अहिले पनि उहाँ नै हुनुहुन्छ।
र कुनै पनि समाजसेवी मसँग करोडौँ रुपियाँ पैसा छ भने म जनतालाई बाँड्छु भन्न त मैले पाउँछु नि। मैले त मेरो यो ठाउँमा जग्गा छ, त्यो छ, के छ, भ्रष्टाचारको लागि त दिएको होइन नि। मैले 20-30 किलो चामल फलफुल केही गरिब गुरुबालाई होस् न त भनेर लिएर जाने व्यक्तिलाई प्रशासन लाउने उहाँहरू, तिनै मेयर लगायत प्रशासनले उहाँलाई चाहिँ रोकछेक शुद्ध गरो। एउटा असल र कुशल व्यक्तिलाई त्यस्तो त्यो गर्न मिल्दैन होइन भने नगरपालिकाले दिनु पर्यो नि। नगरपालिकालाई भन्दा शेरबहादुर थापालाई किन मान्छेले फोन गरे त भन्दा शेरबहादुर दिलदार मान्छे, सानो सो पहिला काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुनुभएको व्यक्ति हो, एकदमै मिजासिलो व्यक्ति
कुन पार्टीका शेरबहादुरजी? तर तपाईँले यसरी राजेन्द्र पोखरेलजीलाई ब्लेम लगाउँदै गर्दा तपाईँलाई चाहिँ 753 ठाउँमा एउटा नमुना नगरपालिका बनेको ठाउँ हो त सर, कन्काई नगरपालिका भनेको त नेपाल अधिराज्यभरिबाट तेस्रो स्थानमा आएको नगरपालिका हो।
होइन। मसँग प्रमाण छन्। मैले कन्काई नगरपालिकाले अवार्ड पनि पायो, तर कस्तो अवार्ड पायो त?
हजुर,
पैसाले अवार्ड किनिँदैन नि।
उहाँले पैसाले किन्नुभएको,
यो पैसाले नकिनिकन कसरी दिन्छन्? अहिले पनि तपाईँ सुरुङ्गा जानुहोस् न, कतिपय ठाउँमा कति दुर्गन्धित फोहोर मैलाहरू, फोहोरको व्यवस्थापन गर्न सक्नुभएको छैन उहाँले। कुनै पनि ठाउँमा रोजगारी दिन सक्नुभएको छैन, करारमा मान्छेलाई ल्याएर अफिसमा राख्नुभएको छ।
उहाँले आफ्नो गाडी शुद्ध तपाईँलाई प्रहरी प्रशासनमा दिनुभएको छ, आफ्नो साइकलमा जानुहुन्छ
आफ्नो दिनुभएको हो, एकदमै दिनुभएको छ, तर उहाँले तेलको खर्च भनेर 53 लाख रुपियाँ पैसा वार्षिक 6 महिना चुनाव नसकिँदैकन 53 लाख कति हजार रुपियाँ पैसा उहाँले तेलको खर्च निकाल्नु भएको छ। जबकि त्यहाँ त्यो त्यत्रो तरिकाको चल्ने गाडी छैन। एउटा नगरमा परिक्रमा गर्न कति लाग्छ तेल? 5-6 महिनामा 54
भनेपछि उहाँको देखाउने दाँत एउटा, चबाउने दाँत एउटा हो तपाईँको विचारमा?
चपाउने होइन, उहाँका धेरै दाँतहरू छन् भन्नाले चपाउने छँदैछ, ती देखाउने दाँत चाहिँ उहाँका धेरै छन्।
त्यसको विकल्प तपाईँ त्यहाँनिर आउँदै हुनुहुन्छ, त्यहाँबाट तपाईँले नेतृत्व गर्दै गर्दा र संसद भवनभित्र पसे भने त्यो दिनको ती कुराहरूलाई पनि तपाईँले कारवाही गर्नुहुनेछ।
एकदमै हामीले त अस्ति पनि बुझाएका छौँ, उहाँ गएर घोषणापत्र हामीले जति दिनुपर्ने कुराहरू छन् सबै कुरा दिँदाखेरि हामी गर्छौँ भन्नु। तटबन्धनको कुरामा मान्छेको जग्गा जमिन सबै लिएर गयो, एउटा केही नहुने मान्छे जान्छ नि त खोलाको छेउमा बस्न। जबकि यो रेड लाइन एरिया भनेपछि नगर प्रमुखले तपाईँहरू यहाँ नबस्नुहोस्, हामी सरकारी जग्गा छ त्यहाँ तपाईँहरूलाई आवास बनाइदिन्छौँ भनेर त्यो ठाउँबाट विस्थापित गरेर लिएर जानुपर्छ कि खोलाको छेउमा चाहिँ गएर बस्नुहोस्, यो अहिले नि भनेर छोडिदिने। आज लगभग मान्छेको हजारौँ बिघा जग्गा चाहिँ त्यो ठाउँमा कटान भएको छ, मान्छेले बस्ने ठाउँ पाएका छैनन्। त्यही ठाउँमा शेरबहादुरजी जस्तो मान्छे गएर फेरि पनि उहाँले नै सहयोग गरिरहनु भएको छ।
त्यो त्यस्तो व्यक्ति हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ किन नेपाली जनताले जिताएन अथवा रुचाएन त?
यस्तो भयो यो कुरामा
भनेपछि नेपाली जनता त अहिले पनि त मूर्खै रहेछ नि त।
पैसामुखी उहाँले सिधा भन्नुभयो, म पैसा दिएर टिकट लिँदिनँ, पैसा दिएर म टिकट लिन्न, त्यो पैसा म गरिब दुखीलाई बाँड्छु, करोड होस् 2 करोड होस् म गरिब दुखीलाई म बाँड्छु, तर म पार्टीको लागि म पैसा दिन्न, म लड्ने हो, कति खर्च लाग्छ म गर्छु, तर म 2 करोड 3 करोड रुपियाँ पैसा म पार्टीलाई दिन सक्दिनँ भनेर उहाँले खुलेआम भनेर आफ्नो राजीनामा झन्डा जति कुरा बोकेर देउमान थेपेजीको अफिस।
विकासजी, आज टिकट चाहिँ 2 करोड 3 करोडमा बिक्री हुन्छ भन्दै गर्दा आउँदै गरेको चुनावमा राष्ट्रिय नागरिक पार्टीले चाहिँ कति पैसा लिएर टिकट बेच्दैछ त?
एकदमै एकदमै हुन्छ। राष्ट्रिय नागरिक पार्टीले अहिलेसम्म 1 रुपियाँ पैसा कसैसँग लिएको छैन, यो कुरा निर्धुक्क हुनुहोस्, कहीँ पनि लिएको छैन।
नेपाली जनतालाई बुझ्ने गरी भन्दा
र भोलिको दिनमा हाम्रो पार्टीमा कोही केन्द्रीय सदस्य कोही महामन्त्रीको पदमा आउँछौँ, हामी तपाईँलाई करोडौँ दिन्छौँ भन्दा पनि हामी त्यो स्थान दिँदैनौँ,
नेपाली जनताले ढुक्क भए हुन्छ।
ढुक्क भए हुन्छ। हामी परिवर्तन
कहीँ कतैबाट तपाईँहरूको त्यस्ता कुरा चुइयो भने फेरि नेपाली जनताले नै तपाईँहरूलाई कारवाही गर्नेछ, तपाईँहरू त्यो कारवाही भोग्न तयार हुनुहुनेछ।
एकदमै भोलिको दिनमा जति पनि जनसागर उल्टेर चाहिँ राष्ट्रिय नागरिक पार्टी यो रहेछ भन्दाखेरि हामीलाई जहीँ जुनैसुकै चौरामा हातखडी लगेर हनुमान ढोकामा कति वर्ष सक्नुहुन्छ, आजीवन सक्नुहुन्छ भने पनि उहाँहरूले हामीलाई चाहिँ थुनिदिँदाखेरि हुन्छ। हामी भ्रष्टाचार भन्ने चिज गर्दैनौँ, अन्याय अत्याचारको विरुद्धमा हाम्रो उद्देश्य छ। कृषिमा हामीले आधुनिकीकरण गर्दैछौँ, स्वास्थ्य हामी फ्री गर्दैछौँ, खेलकुदलाई प्रमोट गर्दैछौँ, पर्यटकलाई हामी गर्दैछौँ, सांस्कृतिक कार्यक्रमहरूलाई हामी झल्काउँदैछौँ। हाम्रा विभिन्न शीर्षकहरू छन्, ती शीर्षकमा कसरी गर्ने त? स्वास्थ्यमा निःशुल्क भनेर हुन्छ? हुँदैन नि। त्यो बजेट कहाँबाट आउँछ त भन्दाखेरि ती भिजन हामीसँग छ, हरेक कुराका भिजनहरू छ। जुन ठाउँमा हामी पुग्नको लागि कुनै पनि ठुलो, म त यति भन्छु कि हिजो हामीले एमसिसी विरुद्धकोमा पनि हामीले पठायौँ, नारा जुलुस गरेर हिँड्यौँ, एसएसपीको बारेमा पनि हिँड्यौँ, विभिन्न ठुला नेताहरूले चाहिँ घोटाला गर्दा त्यो ठाउँमा पनि हामी पुगेका छौँ। हामीले त सडकमा आन्दोलन गरेका छौँ, सदनमा त हामी जान्छौँ नि त। हिजोका चोर फटा डाका जेल बसेर आउँदाखेरि मन्त्री पद पाउने, हामी समाजसेवा गरेर आउने युवा, हामीलाई कसरी अगाडि
यो राष्ट्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सोच भएका युवा
युवालाई चाहिँ पछाडि पार्ने, ठुला पार्टीले नदिने भनेपछि को बस्छ? कोही बस्दैन कुनै पनि पार्टीमा। पदै मात्रै मलाई चाहिएको होइन, म भोलि साधारण सदस्यमा बसेर पनि म हाम्रो महामन्त्रीजी अध्यक्षजीलाई त्यो भिजन दिएर उहाँहरूले काम गर्दा पनि काम त भयो नि। मैले नै गर्नुपर्छ, मेरै भिजन हुनुपर्छ भन्ने होइन, किनभने हाम्रो पार्टी एउटै हो, एउटै पार्टी, हाम्रो बसाइको घर मात्रै टाढा हो, हाम्रो सोच त एउटै छ नि त। त्यसले गर्दाखेरि अब बीपी थापाजी जस्तो व्यक्ति महामन्त्री हुन पाउँदा मलाई धेरै ठुलो गौरव लागेको छ। हाम्रो 20 वर्ष अगाडिको चिन्जान
आज बागमती प्रदेश क्षेत्र नम्बर 5 को
हजुर
के अरे तपाईँलाई समानुपातिकमा पनि
समानुपातिक बागमती प्रदेश क्षेत्र नम्बर 5बाट उठ्ने दावेदार रहेको छ अहिले। अब त्यसमा पनि हामीले कसरी हुन्छ, के गरेर हुन्छ, जनताको भावनासँग हामी खेलवाड गर्दैनौँ, यसमा ढुक्क हुनुहोस्। हामी कसैलाई पनि आश्वासन देखाउँदैनौँ।
ठिक छ। फेरि पनि हामी तपाईँसँग अर्को कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दछौँ।
हजुर
मैले सोध्न छुटाएका आज यो कार्यक्रममा चाहिँ यो शब्द पनि भन्न पाएको भए चाहिँ आम नेपाली जनता अरू प्रष्ट हुन्थे भन्ने खालका शब्द छन् बताइदिनु त छोटकरीमा।
होइन, मेरो सोचाइ के छ भने सर, अन्तिम चरणमा जति पनि नेपालीहरू छन्, प्रत्येक नेपालीको उहाँहरूको कति सम्पत्ति छ त्यो हेरेर उहाँहरूलाई गरी खानको लागि 3 करोड जनतामा 3 करोड जनता नेपालीमा छैनन्। विदेश जाने विदेश जाने भए हामी डाटा कलेक्सन निकाल्छौँ, निकाल्छौँ। जनमन गर्ने मान्छेहरू छन्, ती मान्छेहरूलाई हामी 5 लाख रुपियाँको दरले हामी पैसा दिन्छौँ। त्यो पैसा कहाँबाट आउँछ भन्दाखेरि हामीसँग भिजन छ, हामी जाँदैनौँ सिंहदरबार र हामी सांसद भवनमा गएर पैसा माग्दैनौँ, हामीसँग भिजन छ, त्यो भिजनबाट हामी काम गर्छौँ। र जति पनि मैले मेडिकल लाइन भने, यी मेडिकल लाइन नेपालको सबैभन्दा ठुलो करप्सन लाइन हो। एउटा स्पोर्टी निडल तपाईँको ढाडमा हानिन्छ एनेस्थेसियाको लागि, त्यो निडल 250देखि 750मा पर्छ, त्यो निडललाई 2000मा बिक्री गरेका छन्। तपाईँको भिपिआर टिप भन्ने हुन्छ, भेन्टिलेसन निमोनिया रिडक्सन टिप, जसले चाहिँ आइसियुमा बसेको मान्छेलाई कति चाहिँ उसमा कफ छ के छ भनेर हेर्ने कुरा, त्यो चिजको दाम 1700 छ, उहाँहरूले 4200सम्म लिनुभयो। यो ब्रह्मलुट होइन?
यस्ता कुराहरूलाई खोज गर्नुहुनेछ, नेपाली जनताको आँखा देखाउनुहुनेछ, उनीहरूलाई कारवाहीको दायरामा ल्याउनुहुनेछ।
एकदमै एकदमै हामी ल्याउँछौँ पनि, हामी मुद्दा पनि हाल्छौँ। र अहिले तपाईँ हेर्नुहोस्, कुनै पनि नेतालाई गएर हेर्नुहोस्, उहाँहरूको सम्पत्ति शुद्धिकरण हुन्छ नि, सम्पत्ति शुद्धिकरणमा उहाँहरूले
तपाईँहरूको निम्नभन्दा निम्न भोट आए तापनि निरन्तर रहनेछ, अगाडि बढी नै रहनुहुनेछ,
होइन, हामीलाई के लाग्छ भने हामीसँग भएको भिजन, हामीसँग भिजन र हामी गर्न सक्छौँ। मलाई के लाग्छ भने यो देशमा नम्बर 1 पार्टी राष्ट्रिय नागरिक पार्टी बनाउँछु भनेर म अगाडि बढेको मान्छे हो। हेर्नुहोस्,
नेपाली जनतालाई बुझाउनुहुनेछ।
हामी बुझाउँछौँ,
एक दिन आफूसँग लिडरसिप गर्ने क्षमता छ है हामीसँग भन्ने बनाएरै देखाएरै आम नेपाली जनता सामु जानुहुनेछ।
हो एकदमै हामी जान्छौँ र उहाँका सुख दुःख पीडामा हामी मलम पनि लाउँछौँ। र अघि मैले भने त्यस्ता गरिब छन्, त्यस्ता एकदम काम गरेर देखाउँछौँ।
गफले भन्दा काम गरेर देखाउनुहुनेछ,
हाम्रो काम हेर्दै जानुहोस् न, हिजो पनि हामीले गरेको छ, मिडियामा छ।
किनभने यहाँ त गफै गफको राष्ट्र भयो भन्छन्।
गफ गर्नेको लागि त
18 खरबबाट 20 खरब ऋण पुगिसक्यो भन्छन्।
मैले अघि पनि भने,
18 खरब तपाईँलाई वैदेशिक ऋण छ बिजनेस घाटा छ भन्छन्।
म
18 खरबको बजेट आउँछ यो राष्ट्रमा, 60-80% मोजमस्ती र तलब भत्तामा जान्छ, तर तपाईँहरूकोमा बरु 20% मोजमस्ती र तलब भत्तामा जान्छ, 80% विकासमा आउँछ भनेर सोच्नु।
चुनाव अर्को कुरो हामी प्रदेश खारिज गर्दैछौँ। यो प्रदेश सरकार चाहिएन हामीलाई। देशको बजेट प्रदेशमा दिएर हुन्छ, हरेक ठाउँमा सिंहदरबार छ, नगर आवश्यक छैन।
भनेपछि सङ्घीयता यो देशलाई आवश्यक छैन। आज यो देश कहीँबाट चाहिँ यो अवस्थामा पुग्यो भने सङ्घीयताको कारणले
सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन, एकदमै चाहिँदैन। यसमा
राष्ट्रलाई आज खोक्रो कहीँबाट हुँदैछ त्यो सङ्घीयताबाट।
बनाएका छन्। तपाईँ एउटा हेर्नु, रुद्राक्षको माला हुन्छ नि, रुद्राक्षको माला टन्न मासु भात खाएर जाने, अतिथिमा बस्ने अनि रुद्राक्षको माला लाउने, यो राम्रो परम्परा हो? हिन्दू धर्मलाई कहाँ पुऱ्यायो त यिनीहरूले? त्यो माला भनेको त शिवको एउटा प्रसाद हो नि।
धर्म सापेक्ष निरपेक्ष उनीहरूले बनाउँछन्, धर्म सापेक्ष छु है म चाहिँ धार्मिकवादी हो भनेर पशुपति मन्दिरमा राष्ट्रपतिदेखि मन्त्रीमा सांसद सबै जान्छन्।
काहीँ कार्यक्रम होस्, खादा ब्याज ओढाइँदैन, माला लगाइन्छ। त्यो मालाको अर्थ बुझिँदैन। एउटा 70 वर्ष बुझ के हो यो चिजलाई लगाइन्छ,
पहिला बुझ्नु पर्यो माला के हो, रुद्राक्षको माला किन लगाइन्छ? किनभने रुद्राक्षको माला क्रिस्चियनले लगाउँदैन, रुद्राक्षको माला तपाईँलाई चाहिँ मुस्लिमले लाउँदैन, रुद्राक्षको माला त हिन्दूवादीहरूले लाउँछन्।
लाउँदैन एकदमै।
त्यसको मूल मन्त्र थाहा छ र लाउँछन्।
अब
तर जो व्यक्ति लगाउँछन् ती मूल मन्त्र थाहा छैन तपाईँको भनाइमा।
अघि कृषि प्रधान देशको कुरा गरियो नि, नेपाल कृषि प्रधान देश हो। हामी जम्मू काश्मीर होइन बाट यहाँदेखि 8000 किलोमिटर टाढाबाट चाहिँ हामी फल निर्यात गर्ने, जुम्ला र मनाङ मुस्ताङका साउ स्याउ हामी ल्याउन नसक्ने फाला भन्छौँ।
तर जुम्ला हुम्ला र मनाङ मुस्ताङको स्याउ हामी ल्याउँदैनौँ, कुही कुहिएर फाला भन्छौँ,
अब यी कुराको लागि
फेरि अर्ग्यानिक चिज हामी खाँदैनौँ।
पनि हामी हाम्रो पार्टी, हाम्रो सङ्गठन,
यो देशमा भएका चिज सम्पूर्ण चिजलाई तपाईँहरू जगेर्ना गर्नुहुनेछ।
हामी कार्गो
विदेश निर्यात कसरी गर्ने त्यो पनि एउटा मूल मन्त्र रहनेछ।
एकदम एकदम हामी
त्यहाँबाट देशलाई परिवर्तन गर्ने धेरै खाकाहरू कोरेर आउनुहुन्छ।
एकदमै हामीसँग।
हस् विकासजी, आजको कार्यक्रममा आएर आज आफ्नो अमूल्य विचारहरू राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् त सर, नमस्कार।